सबैजनालाई ह्याप्पी लाइफ विथ ब्युटिफुल प्लेसमा हजुरहरूलाई हार्दिक स्वागत छ। म दिपेश मान बज्राचार्य। आज हामी सङ्खुवासभा जिल्ला र तेह्रथुम जिल्लाको सिमानामा अवस्थित श्री पाथिभरा भगवती मन्दिर र तिन्जुरे क्षेत्र अनि त्यहाँ अवस्थित आरआर गार्डन अवलोकन गर्न जाँदैछौँ। अवलोकनको क्रममा श्री पाथिभरा भगवती मन्दिर तथा वरपर क्षेत्रहरूमा देखिएका दृश्यहरू तथा त्यहाँको बारेमा थाहा पाएका जानकारीहरू सकेसम्म हजुरहरूसँग सेयर गर्नेछौँ।
हेलो, नमस्ते। अहिले बिहानको लगभग 7:30 बजेको छ। यो 7:30 बजेको क्रममा चाहिँ हामीहरू धनकुटामा आइपुगेको छौँ। तपाईँहरूले यहाँ बोर्ड देख्न सक्नुहुन्छ, यो धनकुटा हो।
पूर्वी नेपालको इटहरी नगरपालिकाबाट लगभग 111 किलोमिटर उत्तरमा सङ्खुवासभा र तेह्रथुम जिल्लाको सिमानामा अवस्थित श्री पाथिभरा भगवती मन्दिर धार्मिक दृष्टिको हिसाबले प्रख्यात मानिन्छ अनि यसै स्थानमा रहेको तिन्जुरे क्षेत्रमा 32 प्रजातिका लालीगुराँसहरूमध्ये 28 प्रजातिका लालीगुराँसहरू पाइन्छन्। पर्यटकीय हिसाबले नेपाल सुन्दर देशहरूमध्ये एक मानिन्छ। पर्यटकहरूका लागि उनीहरूको मन लोभ्याउन सक्ने प्रशस्तै मात्रामा हिमाल पहाडका सुन्दर दृश्यहरू, विभिन्न धार्मिक स्थलहरू र उनीहरूले खोजेका प्राकृतिक मौसम यानि कि नेचुरल इन्भाइरोमेन्ट नेपालमा पाउन सकिन्छ। यस तिन्जुरे क्षेत्रमा मङ्सिर महिनादेखि फागुनसम्म हिउँ नै हिउँले भरिएको रमणीय दृश्य हेर्न पाउन सकिन्छ भने चैत वैशाखमा लटरम्मै फुलेका लालीगुराँसका फुलहरूको सुन्दर तथा रमणीय दृश्य हेर्न पाउँदा तपाईँ हामी सबैको मन आनन्द हुन्छ।
म यो पार्क तपाईँलाई एकचोटि देखाउँछु, सरसर्ती हेरौँ है त। यो ठुलो डाँडा भयो। यो डाँडाको पछाडि चाहिँ पाथिभरा भगवती माताको मन्दिर छ।
लालीगुराँस नेपालको राष्ट्रफूल हो। यसलाई बचाएर जोगाएर राख्नु हामी सबै नेपालीहरूको कर्तव्य हो। वास्तविक रूपमा फूलसँग बसेर, फूलसँग फोटो खिचेर, फूललाई हेरेर त्यसको आनन्द लिनु र फूलहरूसँग रमाउनु नै रमाइलो मानिन्छ।
फूल टिप्दा यसको सुन्दरता हराउँछ र कुनै पनि फूल टिपेपछि त्यो त्यहीँ समाप्त हुन्छ र त्यसपछि आउने पर्यटकले त्यो फूल देख्न पाउँदैन। यसरी फूलको महत्त्व समाप्त हुन्छ र हामी फूल टिप्ने व्यक्ति नै अर्कोचोटि आउँदा फेरि फेरि फूलको रमाइलो लिन पाउँदैनौँ। त्यसैले हामी आफै पनि रमाउनको लागि र पर्यटकहरूलाई पनि मनोरञ्जन दिनको लागि फूल कहिले पनि टिप्नु हुँदैन। फूल त त्यसलाई हेरेर मन आनन्द बनाउने एउटा वस्तु हो। त्यसैले हामी पनि लालीगुराँसका फूल हेर्न आउनुहुने सबै पर्यटकहरूलाई लालीगुराँसको फूल नटिपी मनोरञ्जन लिनुहुन विनम्र अनुरोध गर्दछौँ। यसरी लालीगुराँसका फूलहरू हेर्दै रमाउँदै आनन्द लिँदै हामी ती बाटाहरू थिचल्दै श्री पाथिभरा भगवती माताको दर्शन गर्न अगाडि बढ्यौँ। अब हाम्रो यात्रा श्री पाथिभरा भगवती मन्दिरभित्र प्रस्थान गर्ने पहिलो प्रवेशद्वारबाट सुरु भयो। प्रवेश गर्ने बित्तिकै दाहिनेपट्टि पूजा गर्ने स्थान रहेछ। अरू भक्तजनहरूले जस्तै हामीले पनि त्यहाँ पूजा गर्यौँ। यसरी पूजा गरेपछि हामी अगाडि बढ्यौँ। यहाँबाट ठाडो उकालोको खुड्किलाको यात्रा सुरु भयो। निकै थकान महसुस गर्दै माथिको मूल प्रवेशद्वारसम्म आइपुग्यौँ। अब हामी मूल प्रवेशद्वारबाट भित्र जाँदैछौँ। भित्र प्रवेश गरेपछि चौर जस्तै घाँसे मैदान देख्न सकिन्छ। माता श्री पाथिभरा भगवतीको मन्दिरको मुख्य प्रवेशद्वारको बायाँपट्टिको अलि तलतिर नेपाली धुनमा सजिएको पञ्चे बाजाको आनन्द लिँदै भक्तजनहरू नाचिरहेको देख्न सकिन्छ। पञ्चे बाजाको धुनसँगै नाच्दा ठाडो उकालो चढ्दा लागेको थकाइ बिर्सिएर आरामको महसुस हुन्छ। नेपाली दाजुभाइहरूले बजाएको पञ्चे बाजाको धुनमा रमाउँदै श्री पाथिभरा भगवती माताको दर्शनतर्फ हामी अगाडि बढ्यौँ। श्री पाथिभरा भगवती माताको जय होस्। भक्तजनहरूको भिडले श्री पाथिभरा भगवती माताको दर्शन गर्दै पूजा आजा गर्दै गरेको देख्न सकिन्छ। मनोकांक्षा पूरा गराउने माता भगवतीको बहिनीको रूपमा पूर्वी नेपालको प्रमुख ठाउँहरूमा विस्तार भएको देखिन्छ, जसमध्ये सङ्खुवासभा र तेह्रथुम जिल्लाको सिमानामा अवस्थित श्री पाथिभरा भगवती मन्दिर पनि एक हो। यहाँ पनि बाह्रै मासे भक्तजनहरू दर्शनका लागि आउने गर्दछन्। यसरी पूर्वको ठाउँ ठाउँमा श्री पाथिभरा भगवती माताको विस्तार हुँदा देवीको दर्शन संस्कारकै रूपमा विकास भएको देख्न सकिन्छ। पुनः श्री पाथिभरा भगवती माताको जय होस् भन्दै आजलाई बिदा माग्न चाहन्छु। नमस्ते।